सबैभन्दा मन परेको शब्द परमेश्वरलाई धन्यवाद। आजको यस ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्रको यो दोस्रो वार्षिकोत्सव, यस कार्यक्रमका सभा अध्यक्ष हाम्रो राम भाइ र म्याडम, उपाध्यक्षज्यू गङ्गा होइन, गङ्गा श्रेष्ठ, विशेष सल्लाहकार हाम्रो पूर्णिमा म्याडम र यो सम्पूर्ण परमेश्वर पिताका प्रिय सन्तान सबैलाई मेरो ओम शान्तिको शीतल अभिवादन सबैले स्वीकार गर्नुहोला। मैले सम्बोधन छोट्याएँ किनकि हामी सबै परमेश्वरका पिताका सन्तान हौँ भनेपछि सबैजना आइएन, त्यसमा सबै परियो नि होइन? त परमेश्वर पिताका सन्तानलाई पुनः ओम शान्तिको शीतल शीतल अभिवादन व्यक्त गर्दछु। धेरै खुसी लागिरहेको छ कि आज विशेष यो परिवारमा उपस्थित भएर दुई शब्द राख्न पाउँदा। प्रमुख अतिथि भन्नुभयो, अतिथि होइन, मलाई लागिरहेछ यो त हामी एक परिवारका सन्तान हौँ, यसमा हामी कोही पाहुना भएर आएको होइन, हामी त एउटै परिवारको सदस्य हो नि त, होइन र? हामी एउटै पिता परमात्माका सन्तान हौँ। त एउटै पिता परमात्माका सन्तान भएपछि यहाँ कोही पनि अतिथि, कोही ठुलो सानो छँदै छैन। हामी सबै एउटै पिताका सन्तान, आत्मिक नाताले भाइ भाइ र शरीरको नाताले भाइ र बहिनी। आत्मिक नाताले भाइ भाइ किन भनिन्छ? किनकि आत्माको कुनै जेन्डर हुँदैन, लिङ्ग हुँदैन। आत्मा ज्योति स्वरूप निराकार परमात्मा पिताको सन्तान। शरीरमा आएपछि हामी स्त्री पुरुष लिङ्ग हुन्छ, त्यही भएर भाइ र बहिनी हुन्छ। किनकि यो सृष्टि ईश्वरले रचेको, परमात्मा परमेश्वरले रचेको सृष्टि हो। त परमेश्वरले रचेको सृष्टि हामी सबै उसका सन्तान, त हामी के भयो? भाइ भाइ र भाइ बहिनी, होइन त? तर यो संसार एउटा रङ्गमञ्च हो, नाटकशाला हो। त यहाँ खेल खेल्नको लागि हामीले अनेक यो शरीर रूपी वस्त्र धारण गरेर अनेक नाता जोडेर आमा बुवा, स्त्री पुरुष, दाजुभाइ, दिदी बहिनी, त्यति मात्रै नभएर यो संसारमा खेल खेल्न हामी आएपछि कर्म अनुसार अनेक जाति, धर्म, लिङ्ग, भेद, भाषा आदि यो अलग अलग टुक्रा टुक्रा बनाएर हामीले यहाँ खेल खेलिरहेका छौँ। तर वास्तवमा परमेश्वरको सन्देश के हो त भन्दा हामी सबै एक हौँ। परमेश्वरले धरतीलाई पनि एउटै बनाउनु भयो, हैन? एउटा हिन्दीमा भनाइ छ क्या, परमेश्वर, हामीले परमेश्वर भन्छौँ, कसैले परमेश्वर भन्छौँ, कसैले भगवान भन्छौँ, कसैले गड भन्छ, कसैले खुदा भन्छ, कसैले ईश्वर भन्छ। भाषा मात्रै फरक हो कि होइन? हामी सबै अब भाषा मात्रै फरक हो, हुनलाई एउटै हो। जस्तो एउटा यहाँ फलफुल राखिएको छ अङ्गुर, यो अङ्गुर देखेर मलाई एउटा सानोमा पढेको एउटा कथा याद आइरहेछ। चारजना मित्र रहेछन् के, चारजना मित्र रहेछन्। ती चारजना साथी कहीँ जाँदै थिए, जाँदा जाँदै उनलाई भोक लाग्यो, फलफुलको दोकानमा गए। एउटा साथी नेपाली बोल्दो रहेछ, हेर्नुहोस्, एउटा साथी बङ्गाली बोल्दो रहेछ, एउटा साथीले संस्कृत बोल्दो रहेछ, एउटा साथीले अङ्ग्रेजी बोल्दो रहेछ, हैन? त एउटाले के मागेछ, अङ्ग्रेजी बोल्नेले ग्रेप ग्रेप भनेछ, अनि नेपाली बोल्नेले होइन अङ्गुर अङ्गुर खाने भनेछ, बङ्गाली बोल्नेले दाख दाख भनेछ, संस्कृत बोल्नेले द्राक्ष फलम द्राक्ष फलम भनेछ। त्यो आपसमै लड्न थालेछ। तर पसले चाहिँ देश खाई शेष भएको रहेछ। उसले बुझेछ।
भाषा अलग हो, यिनीहरूले यही कुरो मागेछन् भनेर देखाएपछि यहाँ सबैले त्यही हो भनेर त्यो खाएछन्, हैन? त यो संसारमा पनि हामी जाति, धर्म, भाषा अलग अलग बनाएर हामी आपसमै लडिरहेका छौँ। तर हामी सबै एउटै पिताका सन्तान, हामीलाई कसैलाई आपसमा लड्नुपर्ने आवश्यकता छैन, कसैलाई उच्चा निचा देखाउनु पर्ने आवश्यकता छैन। परमात्माले जब यो धरती बनाउनु भएको थियो त एउटै धरती बनाउनु भएको थियो। भनिन्छ खुदा ने बख्शी एक धरती, बन्दे ने उसको हिन्दुस्तान पाकिस्तान बनाया। खुदा ने, भगवानले त एउटै मान्छेलाई इन्सानको, खुदा ने इन्सानको इन्सान बनाया, इंसान ने उसको हिन्दू और मुसलमान बनाया। खुदा ने बख्शी एक धरती, उसने हिन्दुस्तान और पाकिस्तान बनाया भनेको छ। भगवानले एउटै धरती बनाउनु भएको, मान्छेले आपसमा लडेर हिन्दुस्तान, पाकिस्तान, रुस, अमेरिका बनाए। भगवानले एउटै धर्म स्थापना गर्नुभएको थियो, मानव धर्म, जहाँ प्रेम, सद्भाव, सहयोग, दया, करुणा, शान्तिको सन्देश जसले बोकेको छ। तर मान्छेले हिन्दू, मुसलमान, क्रिस्चियन, बुद्ध भएर आपसमै के गरिरहेका छन्? लडिरहेका छन्। तर भगवानले त एउटै सन्देश, भगवान भने पनि, ईश्वर भने नि, परमेश्वर भने पनि त्यही हो, हैन? यहाँ मलाई एकदम मन परेको शब्द, हजुरहरूले पटक पटक परमेश्वरलाई करोड करोड धन्यवाद भन्नुभएको छ। यो धन्यवादमा यति शक्ति छ, हेर्नुहोस्, यो धन्यवादमा यति शक्ति छ। त्यसको पनि मलाई एउटा प्रसङ्ग याद आइरहेको छ कि हजुरहरूले धन्यवाद भन्दाखेरि मलाई एउटा सुनेको प्रसङ्ग पढेको याद आयो। के भन्दा एकजना व्यापारी रहेछ, ठुलो व्यापारी। उसको एउटा भनौँ सिद्धान्त, उसले सधैँ थैलोमा एउटा बोरामा चाँदीका सिक्काहरू भरेर सधैँ दान गर्ने रहेछ। दान गर्दै जाँदा दान बाँडेको बाँडै गर्ने, सधैँ बाँड्ने, अनि हे ईश्वर तेरा धन्यवाद भन्ने, त्यो थैलो जति झिकेर दिए पनि फेरि भरिहाल्ने के, खाली नहुने। अनि त्यो धन्यवादमा यति शक्ति। अनि त्यसपछि एकपटक के भयो, अब ऊ बुढो भयो, अब जाने बेला भयो, अनि यो संसारलाई छोडेर जाने बेला भएपछि आफ्नो छोरालाई उसले त्यो मन्त्र, चाँदीको सिक्काले भरिएको बोरा र त्यो मन्त्र दियो, हे छोरा तिमीले यो चाँदीका सिक्काहरू बाँड्दै जाऊ, सकिने बेलामा हे ईश्वर तिमीलाई धन्यवाद भन, अनि त्यो भरिन्छ, हैन? अनि त्यसपछि अब ती त गए, हेर्नु, संसारबाट बिदा लिएर। अनि छोराले त्यो चाँदीको सिक्कालाई बाँड्न थाले। बाँड्दा बाँड्दा त यति थियो कि छिटै त सकिएन, हेर्नुहोस् है। बाँड्दा बाँड्दा छोराले बाँड्दै गयो, बाँड्दै गयो, बाँड्दै गयो। अनि जब त्यो सिक्का सकिन थाल्यो चाँदीको, त्यो छोराले त त्यो मन्त्र भुलेछ, हेर्नुहोस्, भुलेछ, चार अक्षरको मन्त्र। अनि उसले सबैलाई सोध्दै गएछ, सोध्दै जाँदा सोध्दै जाँदा कसैले ओम नमो शिवाय भने, कसैले के भने, कसैले के भने, अनेक तरिकाका मन्त्र बताए, तर यो पनि होइन, त्यो पनि होइन। अनि के होला, के मन्त्र होला बुवाले सिकाएको, उसले भुल्यो, होइन? अनि त्यसरी ऊ जाँदा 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 एकपटक अनि उसले अब त्यस्तै गरिब, होइन, दुखीलाई एकदम उसले मद्दत गरेपछि उसको त्यो गरिबको मुखबाट हे ईश्वर तिम्रो धन्यवाद भन्ने शब्द सुनेपछि ओ यही त थियो नि त्यो मन्त्र भनेर उसलाई याद आयो क्या, आफ्नो बुवाले सिकाएको मन्त्र याद आयो। अनि याद आएपछि अनि उसले ईश्वरलाई धन्यवाद गर्न थाल्यो, हे ईश्वर तिम्रो धन्यवाद भन्दै गएपछि उसको त्यो चाँदीको सिक्काको थैलो फेरि भरिँदै गयो। भरिँदै गएपछि अनि फेरि उसले सेवा, होइन, जनसेवा बाँड्न पायो नि त उसले, फेरि भरिँदै गयो। त भन्नुको मतलब धन्यवादमा कति शक्ति छ भन्ने कुरा त्यसबाट, यो कथाबाट, अब कथा तै हो है, कथाबाट एउटा स्पष्ट पारिएको छ। र मलाई त भन्न धेरै कुराहरू मन लागेछ। यहाँहरूले आज वार्षिक उत्सव हो, खाने नाच्ने गाउने रमाइलो गर्ने होला, तैपनि एकछिन नआत्तिनु होला हैन। परमेश्वर पिता र अर्को कुरा ब्यानरमा लेखिएको छ ईश्वरीय सत्य ज्ञान मार्ग। त मलाई केही कुराहरू भन्न मन लागिरहेको छ। ईश्वरीय सत्य ज्ञान भनेको के हो त? ईश्वरीय सत्य ज्ञान, ईश्वरीय ज्ञान भनेको ईश्वरको बारेमा जान्नु र ईश्वरको जो यो रचना छ, यो संसार सृष्टि, यो प्रकृति र हामी सबै मानव आत्माहरू जो ईश्वरका रचना हौँ, त हामीले आफ्नो बारेमा जान्नु, स्वयंको बारेमा जान्नु, म को हो, कहाँबाट आएको, हामी यो संसारमा किन आएको र ईश्वरसँग हाम्रो वास्तविक सम्बन्ध के छ, परमात्मालाई जान्नु, स्वयंलाई जान्नु, ईश्वरको यो सृष्टिको आदि मध्य अन्त्यलाई जान्नु, यो संसारको सुरुवातमा यो सृष्टि कस्तो थियो र अहिले यो संसारमा किन यति पाप फैलिएको छ, जताततै के छ अहिले पापाचार, भ्रष्टाचार, दुःख कष्ट, अनेक प्रकारका रोग, लडाईँ झगडा, यही त फैलिएको छ नि। किन यस्तो भयो त? र अब यो फेरि यो सृष्टि स्वर्ग कसरी बन्छ त? यो जान्नु नै ईश्वरीय सत्य ज्ञान हो। त ईश्वरीय सत्य ज्ञानमा परमात्माले सबैभन्दा पहिला परमेश्वर पिता यहाँहरूले भन्नुभएको छ, यी परमेश्वरको पुत्र येशू मसीहलाई के भन्नुभयो? परमेश्वरको पुत्र भन्नुभयो। उहाँ परमेश्वर होइन हो। उहाँले पनि के माथि इसारा गरेर God is one, God is light, God is truth. ईश्वर सत्य हुनुहुन्छ, ईश्वर निराकार ज्योति स्वरूप हुनुहुन्छ, ईश्वर एक हुनुहुन्छ भनेर माथि देखाउनु भएको छ। यीशु मसीहले पनि कहिले म ईश्वर भन्नुभयो? भन्नुभयो? भन्नुभयो। त परमेश्वरले हामीलाई के शिक्षा दिनुभएको छ भन्दा सबभन्दा पहिला आत्मज्ञान परमात्माले दिनुभयो। आत्मज्ञानमा आत्माको स्वरूप कस्तो छ, आत्माको स्वधर्म के हो र आत्माका गुणहरू के के हो। त जस्तो यो शरीर त पाँच तत्त्वले बनेको एउटा विनाशी पञ्चभौतिक तत्त्वले बनेको। बहिनी थाक्नुहुन्छ होला, तपाईँ एकछिन बस्नु, म थोरै 15 मिनट त टाइम लिन्छु मैले है, हुन्छ? 15 मिनट लिन सक्छु नि होइन? आधा घन्टा लिन सक्छु है, किन उभिराख्दा थकाइ लाग्ला, बसेर सुन्दा राम्रो हुन्छ। त परमात्माले जुन आत्माको सत्य परिचय दिनुभयो, परमात्माले भन्नुहुन्छ यो शरीर त पञ्चभौतिक तत्त्वले बनेको एउटा विनाशी हो, हो कि होइन? विनाशी हो। र जुन परिचय हामीले दिन्छौँ त्यो नाम, त्यो पद, त्यो प्रतिष्ठा, त्यो पनि हामीले पछि प्राप्त गरेको, जन्मदेखि हामीले लिएर आएको होइन। त हाम्रो वास्तविक परिचय के होला? त्यो जन्म लिएर 11 दिनमा नाम राखिन्छ, त्योभन्दा पहिला पनि म थिएँ, त म को थिएँ, मेरो वास्तविक परिचय के हो? त परमात्माले हामीलाई भन्नुहुन्छ कि हामी वास्तवमा, भगवानले भन्नुभयो बच्चे तिमी वास्तवमा आत्मा हौ। आत्मा आत्मा त हामीले भन्छौँ, तर आत्मा के हो, आत्माको स्वरूप कस्तो छ, म आत्मा हुँ भन्ने अनुभूति एउटा रियलाइज गर्नु नै स्वयंलाई चिन्नु। त म आत्मा हुँ, परमात्माले भन्नुभयो बच्चे तिमी एक ज्योति स्वरूप, अति सूक्ष्म ज्योतिबिन्दु आत्मा हो, जसलाई यो आँखाले देख्न सकिँदैन, उसलाई दिव्य चक्षु ज्ञानको नेत्रद्वारा देख्न सकिन्छ आत्मालाई। यस आँखा चर्म चक्षुले आत्मालाई देख्न सकिँदैन। आत्मा भनेको अनुभव गर्ने चिज हो। जसरी यो बत्ती बल्ब जलिरहेको छ, पंखा चलिरहेको छ, त्यो तारबाट करेन्ट पास भइरहेको छ, करेन्टलाई तपाईँले देख्न सक्नुहुन्छ? सक्नुहुन्न। ठुलो पावर हाउसबाट तपाईँको घरको मिटर बक्ससँग त्यसको कनेक्सन छ, मिटर बक्सबाट यो जताततै घरभरि लाइन सप्लाई भएको छ अनि पंखा चलेको छ, बत्ती बलेको छ। त्यो बत्ती बलेर पंखा चलेपछि हामीले थाहा पायौँ कि यहाँ लाइट छ। अनि लाइट जाने बित्तिकै त्यो के हुन्छ? बन्द हुन्छ। तर त्यो करेन्टलाई हामीले देख्न सक्दैनौँ आँखाले, सक्छौँ? त्यो संसारमा पनि यस्ता कति चिजहरू छन्, हावा छ, करेन्ट छ, सर्दी गर्मी चिसो, यो आँखाले देख्ने चिज होइन, यो अनुभव गर्ने चिज हो। त्यस्तै आत्मा भनेको पनि के हो भन्दा अनुभव गर्ने चिज हो। त हामी एक आत्मा अति सूक्ष्म ज्योति बिन्दु स्वरूप हौँ र आत्माको स्वधर्म भनेको के हो? शान्ति हो। आज शान्ति सबैलाई प्रिय लाग्छ। सबैको चाहना के हो? चाहे कोही हिन्दू होस्, चाहे मुसलमान होस्, चाहे सिख होस्, चाहे इसाई क्रिस्चियन हुन्, चाहे यहुदी हुन्, चाहे बौद्धि हुन्, सबैको चाहना जीवनमा शान्ति होइन र? जीवनमा खुसी, जीवनमा आनन्द, जीवनमा प्रेम, सद्भाव, यो सबै हामीले चाहन्छौँ, चाहँदैनौँ? त आत्माको धर्म भनेको शान्ति हो। हिन्दू, मुस्लिम, सिख, इसाई यो देहको धर्म हो। हिजो यहाँ तपाईँहरू हिन्दू हुनुहुन्थ्यो, आज हामी सच्चाइ अपनाएका छौँ भन्नुभएको छ, परिवर्तन भयो। भोलि कोही मुस्लिम बन्ला अरे, होइन? कोही मुसलमान धर्म मन पर्ला उता जाला, कोही कता जाला, यो त चेन्ज हुँदो रहेछ नि त। आज 13 वर्षभन्दा पहिला पूर्णिमा म्याडम के हुनुहुन्थ्यो? म्याडम हिन्दू हुनुहुन्थ्यो है, अहिले पनि त्यही छ। त यो मैले भन्न खोजेको यो त शरीरको धर्म हो नि त, यो त परिवर्तन हुन्छ। त वास्तवमा धर्म भनेको हाम्रो धारणा हो। धर्म एउटै छ। यो हिन्दू, मुस्लिम, सिख, इसाई अनि हरेक हिन्दूमा पनि अनेक मठ होइन पन्थहरू खुलेका छन्, सबै धर्ममा अनेक शाखाहरू हाँगाहरू निस्केका छन्। त यी भनेका सम्प्रदाय हुन्, सम्प्रदाय। धर्म कसैको नि परिवर्तन हुँदैन। धर्म हामी सबैको एउटै हो, त्यो हो शान्ति। त्यो हामी सबैलाई मनपर्छ, पर्छ कि पर्दैन? सबैलाई चाहिने नै त्यही हो। त परमात्माले, परमेश्वर पिताले हामीलाई के सिकाउनुहुन्छ भन्दा, कुनै समय यो संसारमा यस्तो सृष्टि थियो जहाँ सुख, शान्ति, पवित्रता, प्रेम, आनन्द, शक्ति, ज्ञान, गुणले सम्पन्न सृष्टि थियो, जसलाई हेभेन भनिन्थ्यो, प्याराडाइज भनिन्थ्यो। प्याराडाइज होइन, हेभेन प्याराडाइज भनिन्थ्यो। हिन्दूहरूले स्वर्ग भन्छन्, मुस्लिमहरूले त्यसलाई बहिस्त भन्छन्, बहिस्त जन्नत भन्छन्। हिन्दूहरूले स्वर्ग वैकुण्ठ भनेका छन् भने फेरि इसाईहरूले त्यसलाई प्याराडाइज भनेका छन्, हेभेन भनेका छन्। त्यो स्वर्ग दुनियाँ, त्यो सृष्टि जहाँ एक धर्म, एक भाषा, एक कुल, एक मत, एउटै खण्ड थियो, त्यहाँ अनेकता थिएन, त्यहाँ लडाइँ झगडा थिएन, त्यहाँ कुनै अशान्ति थिएन, कुनै रोग थिएन। रोग नभएपछि त्यहाँ डाक्टर या हस्पिटलहरू हुन्थेनन्। लडाइँ झगडा नभएपछि त्यहाँ वकिल, कोर्ट कचहरी, न्यायाधीशको आवश्यकता थिएन। त्यो अचम्म वन्डर अफ the world. आज दुनियाँमा 7 वन्डरहरू गनेका छन् मान्छेले, 7वटा वन्डर, अहिले केही बढेका छन् सायद। तर भगवान्ले, परमेश्वरले पिता, यहाँ पिता भन्ने चलन छ, हामीले बाबा भन्छौँ। बाबा र पितामा के फरक छ? फरक छ? बाबा कति मिठो शब्द, शिव बाबा हैन? परमेश्वर पिता भने पनि शिव बाबा भने पनि एउटै हो। त परमात्मा शिव बाबाले त्यो दुनियाँ, त्यो स्वर्ग दुनियाँ रच्नुहुन्छ जहाँ कुनै पनि प्रकारको एक मतलब दुःख, अशान्ति, कष्ट हुँदैन। हस्पिटल हुँदैन किनकि रोग हुँदैन, डाक्टरको आवश्यकतै पर्दैन, लडाइँ झगडा हुँदैन, पुलिस चाहिँदैन।
किनकि कोही आपसमा झगडा, चोरी, डकैती त्यहाँ हुँदै हुँदैन। भनेपछि त्यो वन्डर अफ the world, त्यो स्वर्ग दुनियाँ थियो। तर बिस्तारै बिस्तारै समयको चक्र घुम्यो। सतयुग, त्यसलाई स्वर्गलाई सतयुग भनिन्थ्यो। फेरि त्रेतायुग आयो अनि द्वापर युग आयो। जसरी एउटा घर सुरुमा हामीले नयाँ बनाउँछौँ अनि त्यो घर पुरानो भएपछि हामीले आधा पुरानो भएपछि हामीले रङ रोगन गर्नुपर्ने हुन्छ, केही मर्मत गर्नुपर्ने हुन्छ, कतै भत्क्यो भने टालटुल गर्नुपर्ने हुन्छ। हुन्छ कि हुँदैन? टालटुल गरेपछि, रङ रोगन गरेपछि, मर्मत गरेपछि अझै त्यसको आयु बढ्छ, चलोस् भनेर त्यसलाई गरिन्छ, होइन? त्यस्तै यो संसार रूपी घर पनि पहिला त एकदम सुखदायी सुखमय अवस्थामा थियो, स्वर्ग, हेभेन, प्याराडाइज। फेरि बिस्तारै बिस्तारै आधा समय बितेपछि दुई युग, सतयुग र त्रेतायुग, दुई युग बितेपछि द्वापर आयो अनि यो अलिकता पुरानो भयो। मानवहरू आत्मविस्मृत भए, आफूलाई भुले, देह अभिमानमा आए। देह अभिमानमा आएपछि उनीहरूको भित्र काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, घृणा, राग उत्पन्न भयो, जसले गर्दा अनि त्यो मानवको जीवनमा अलिकता जब काम, क्रोध, लोभ, मोह, अहंकार विकारको प्रवेशता भयो, त्यसको वशीभूत भएर मान्छेले कर्म गर्न थाले, त्यो कर्म विकर्म हुन गयो। अनि विकर्मको फल जीवनमा कष्ट, दुःख आइलाग्यो। अनि दुःखबाट बच्नको लागि कसैले पूजापाठ गर्न थाले, भक्ति गर्न थाले, मन्दिर मस्जिदहरू बनाउन थाले, चर्चहरू बन्न थाले। बिस्तारै बिस्तारै धर्म पिताहरूलाई परमेश्वरले यो सृष्टिमा पठाउनु भयो, हैन? धर्म पिताहरू आउनुभयो, यीशु मसीह आउनुभयो, इब्राहिम आउनुभयो, महात्मा बुद्ध आउनुभयो र उहाँहरूले सन्देश दिनुभयो। त उहाँहरू धर्म पिताहरू आएर यो संसारमा जस्तो जस्तो अवस्था त्यतिखेर संसारको दशा भयो, त्यही अनुसार उहाँहरूले सन्देश दिनुभयो। इब्राहिम आउनुभयो जब मान्छेको जीवनमा कुनै सिद्धान्त थिएन, लजिक थिएन, उहाँले लजिक दिनुभयो। त्यसपछि महात्मा गौतम बुद्ध आउनुभयो त मानव जीवनमा एकदम हिंसा बढिरहेको, अशान्ति बढिरहेको, मारकाट, हिंसा, हैन, दया नामको चिज नभएपछि उहाँले के सन्देश दिनुभयो? दया नै धर्म हो, कर्म नै धर्म हो, प्राणीमाथि दया गर, प्रेम गर, त्यो सन्देश दिनुभयो। यीशु मसीह आउनुभयो, जिसस क्राइस्ट, उहाँले के सन्देश दिनुभयो? प्रेमको सन्देश दिनुभयो। किनकि मान्छेको भित्र जब उहाँ आउनुभयो त्यो बेला समाजको दशा कस्तो थियो भन्दा आपसमा नफरत, एकदमै नफरत, आपसमा एक अर्कालाई नफरत गर्ने, चुगली गर्ने, एक अर्कामा लडाउने, डिभाइड एन्ड रुल, हैन, त्यस्तो अवस्था, झुट, मान्छेको जीवनमा झुट देख्नुभयो उहाँले। एउटा नफरत देख्नुभयो, एउटा झुट देख्नुभयो, हैन। अनि त्यो समाजको दशालाई देखेर उहाँले के सन्देश दिनुभयो? आपसमा प्रेम गर, लभ is God, प्रेम नै ईश्वर हो भनेर सन्देश दिनुभयो उहाँले। ईश्वर प्रेमको सागर हुनुहुन्छ। अब आपसमा यति नफरत भएपछि अब त्यो प्रेम जागृत गर्नको लागि उहाँले यो सन्देश दिनुभयो, प्रेम नै ईश्वर हो। झुटलाई खतम गर्नको लागि उहाँले सन्देश दिनुभयो, सत्य नै ईश्वर हो, गड is truth अनि गड is one. तर अफसोस त्यतिखेरका जनताहरूले पनि त्यो उहाँहरूको सन्देशलाई बुझ्न सकेनन्। हेर्नुहोस्, नबुझ्नको कारणले जुन धर्मपिताले जुन सन्देश दिनुभयो त्यसको ठिक विपरीत आज महात्मा गौतम बुद्धले अहिंसाको पाठ पढाउनु भयो। सबैभन्दा धेरै हिंसा कहाँ हुन्छ भन्नुहोस् त?
सबैभन्दा धेरै हिंसा कुन धर्ममा हुन्छ थाहा छ तपाईँहरूलाई? थाहा छ? थाहा छैन? सबैभन्दा धेरै हिंसा बुद्ध धर्ममा हुन्छ। ती चाइनिजहरू बुद्धिस्ट भन्छन् आफूलाई, सर्प, छेपारो, गँगटो, साङ्ला पनि खान्छन् तिनीहरू। साङ्लाको चटनी बनाएर खान्छन्, गङ्गटो भुटेर खान्छन्, सर्पलाई तावामा तलेर खान्छन्, केही छोडेका छैनन्। जसलाई हाम्रो नेपालमा पूजा गरिन्छ उनीहरूलाई काटेर त्यो तलेर भुटेर चराम चुरुम खान्छ। सबैभन्दा धेरै हिंसा त्यहाँ। किन? गौतम बुद्धले त हिंसा गर भन्नुभएको थिएन, प्राणीमाथि दया गर भन्नुभएको थियो। त्यस्तै हाम्रो यीशु मसीहले के भन्नुभएको थियो? प्रेमको सन्देश दिनुभयो। तर हजुरहरूले अन्यथा नलिएमा म भन्छु है त, भनौँ, अन्यथा नलिनु होला, हामीले जानेको ज्ञान। आज जति पनि जुन सन्देश यीशु मसीहले दिनुभयो त्यो सन्देशलाई नबुझेर सबैभन्दा धेरै विश्वमा नफरत फैलाउने अङ्ग्रेजहरू। उनीहरूले यो पोलिसी अपनाए, जहाँ पनि गए त्यहाँ झगडा पैदा गरिदिए, डिभाइड एन्ड रुल, झगडा लडाऊ अनि राज्य गर। भारतमा आए हिन्दू मुसलमानलाई लडाइदिए। यो यीशु मसीहले दिएको सन्देश होइन नि, अन्यथा नलिनु होला। मान्छेले नबुझेर यस्तो गरे भन्न खोजेको क्या, हामी त्यो श्रेणीमा नआउँ, हामीले बुझौँ भन्न खोजेको। हामीले बुझेर केही बनाउँ, केही परिवर्तन, आत्मपरिवर्तन गरौँ। त्यहाँ के भनेको छ? आत्मपरिवर्तन गरौँ, मानवीय धर्मलाई अपनाउँ। सन्देश त सबै धर्मको राम्रो छ नि, तर यो संसारको पतन किन भयो भन्दा त्यो धर्मपिताको र परमपिताको सन्देशलाई नबुझ्नाले आज संसारमा यो पतन भयो, आज अनेकता भयो। त्यही भएर हामीले यीशु मसीहको सन्देशलाई बुझौँ, प्रेमको सन्देश, सत्यको सन्देश जुन उहाँले सिकाएर जानुभयो। आज उनीहरूले यति नफरत गरे, आफ्नै धर्म पितालाई सुलीमा चढाएर काठ जिउँदै किल ठोके, हो कि होइन भन्नुहोस् त? किन त्यस्तो गरे? उहाँले त धर्मको, सत्यको, प्रेमको सन्देश दिनुभएको थियो नि। आज क्रसमा चढाइदिए, जिउँदै काँटी किल, जिउँदै काँटी ठोकेर मारे। कति नफरत थियो होला उनको दिलमा, कति कठोरता थियो होला भन्नुहोस् त। त्यो समाजले त्यो सन्देश बुझ्न सकेन धर्मपिताहरूको, त्यही भएर घोर कलियुग आयो, घोर कलियुग आयो। त अब यो कलियुगको अन्त्यमा जब पापाचार, भ्रष्टाचार, अनैतिकताको एकदम चरम सीमामा पुग्छ, यो कलियुगको आयु हिन्दू धर्मको अनुसार 4,32,000 भनेको छ अरे के। हजुरहरूलाई त पनि थाहा छ होला, तर अहिले पापले गर्दा यसको आयु घटेर 5,000 वर्ष भयो भनेर अब पण्डितहरूले भनेका छन्। यति पाप बढ्यो कि अब यसको आयु घट्यो, अब छिटै यो समाप्त हुनेवाला छ, सतयुग आउनेवाला छ। यो हिन्दू धर्ममा पनि भनेको छ, बाइबलमा पनि भनेको छ, कुरानमा पनि भनेको छ। हुन त मैले धेरै बाइबलको अध्ययन त गरेको छैन, तर मेरो आफ्नै अङ्कल आन्टी पनि यसमा लाग्नु भएको छ। हेर्नुहोस्, उहाँहरूले पनि यो धर्म भनौँ, यो अब धर्म त मैले अघि भनिसकेँ, हामी सबैको एउटै हो। यो पन्थ भनौँ, यो सम्प्रदाय अपनाउनु भएको छ। उहाँले पटक पटक मलाई केही न केही ज्ञान दिइराख्नुहुन्छ। हालाकि हामी पनि आफ्नो अब सेवामा व्यस्त हुन्छौँ, धेरै अध्ययन गर्ने मौका नपाए तापनि अब यो शैतानहरू जब बढ्छन् धरतीमा, यही भनेको छ नि होइन, धरतीमा शैतानहरू जब बढ्छन् अनि परमेश्वर पिता आएर त्यो शैतानहरूलाई खाली गरेर यो फरिस्ताहरू होइन, देव दिव्य आत्माहरूले को दुनियाँ आउनेवाला छ, त्यो संसार आउँछ भनेर भनेको छ नि त। सबै धर्मग्रन्थहरूमा भनेको छ। र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेको हेर्नुहोस्, कुनै धर्म होइन, यो शिक्षा दिने ठाउँ हो। यसले के भन्छ, सबै धर्मबाट ज्ञान ल्याऊ।
कुनै न कुनै पाठ पढेर हामी मानव हौँ। हिन्दू धर्मले ज्ञान सिकाउँछ, हेर्नुहोस्, हिन्दू धर्मबाट ज्ञानको पाठ हामीले थुप्रै ज्ञानका किताबहरू छन् होइन, ज्ञान सिक्न सक्छौँ। त्यस्तै मुस्लिम धर्मबाट हामीले शक्तिको पाठ पढ्न सक्छौँ, शक्तिको गुण लिन सक्छौँ। शक्ति भनेको पनि एउटा गुण हो। उनीहरू एकदम कट्टर हुन्छ नि त, दृढ हुन्छन् है। त मुस्लिम धर्मबाट शक्तिको पाठ सिक्ने अरे, इसाई धर्मबाट प्रेमको पाठ सिक्ने। सच्चाइ इसाई भने पनि होइन, इसाईले यीशु मसीहले प्रेमको पाठ पढाउनु भयो, इसाई धर्मबाट प्रेमको पाठ सिक्ने। सन्यास धर्मबाट पवित्रताको पाठ सिक्ने। हामी मानव हौँ, सबैबाट सिक्नुपर्छ हामीले, हो कि होइन? पवित्रताको पाठ सन्यास धर्मबाट सिक्ने। सिख धर्मबाट के सिक्ने? आनन्दको पाठ सिक्ने। संसारमा जति पनि धर्म छन्, धर्म सम्प्रदाय, तीबाट हामीले केही न केही पाठ सिकेर कसैबाट ज्ञान सिक्ने, कसैबाट शान्ति, बुद्धले शान्तिको सन्देश दिनुभयो, बुद्ध धर्मबाट हामीले शान्तिको पाठ सिक्न सक्छौँ होइन। ज्ञान, शक्ति, शान्ति, प्रेम, आनन्द, पवित्रता, अब यो सबैबाट सिकेपछि, यी सबै गुण हामीले आफ्नो जीवनमा धारण गरेपछि हाम्रो जीवन सुखी हुन्छ। यो संसार बहिष्त बन्छ, स्वर्ग बन्छ, हेभेन बन्छ, प्याराडाइज बन्छ, स्वर्ग बन्छ, जहाँ यो आत्मा पनि सात गुणले युक्त हुन्छ। हेर्नुहोस्, परमात्माले हामीलाई यो शिक्षा दिनुभएको छ, आत्माका सात गुण हुन्छन्। जब ती सात गुणले आत्मा युक्त हुन्छ त्यसलाई सत्व प्रधान भनिन्छ। ती सात गुण यिनै हुन्: ज्ञान, शक्ति, पवित्रता, प्रेम, आनन्द, शान्ति, लास्टमा सुख। यी छवटा गुणलाई अपनाएपछि जीवनमा सुख हुन्छ। यी सबै धर्म मिलेर एक धर्म भएपछि अनि संसार स्वर्ग बन्छ। त यो काम परमात्मा परमेश्वर पिताले आएर सबै धर्मलाई मिलाएर एक धर्मको स्थापना गर्ने, प्याराडाइज स्थापना गर्ने, हेभेन स्थापना गर्ने कार्य गर्न लागेको आज 89 वर्ष भइसक्यो। परमात्मा परमेश्वरले गुप्त रूपमा त्यो कार्य गरिराख्नु भएको छ। हजुरहरूले परमेश्वर पितालाई चिन्नुभयो, उहाँबाट प्राप्ति पनि गर्नुभयो, आशीर्वाद प्राप्त गर्नुभयो। म अझै के आग्रह गर्न चाहन्छु भने परमात्माको वास्तविक स्वरूप परमेश्वरको, जसलाई यीशु मसीहले पनि गड is one भन्नुभयो, गुरु नानकले पनि एक ओमकार सत्यनाम शिव भन्नुभयो, इब्राहिम मुस्लिमहरूले पनि खुदा एक नूर है भनेर ज्योतिलाई माथि होइन इसारा गरेर देखाउँछन्। जसलाई सबै धर्मकाले मानेका छन् त्यो ईश्वर सर्वोच्च सत्ता, सर्वधर्म मान्ने, सर्वशक्तिवान त्यो परमात्मा परमेश्वरलाई चिनेर उहाँबाट आशीर्वाद प्राप्त गरेर उहाँको कर्तव्यलाई जानेर उहाँको कर्तव्यमा हामी सहयोगी बन्यौँ भने छिट्टै यो संसार स्वर्ग बन्छ। मलाई सबै कुरा मनपर्छ, यहाँ सच्चाइको पनि मैले धेरै कुराहरू सुन्छु, सबै मनपर्छ। तर एउटा कुरा मलाई मनमा लागेको कुरा म भन्न चाहन्छु। सबै कुरा राम्रो छ, आपसमा प्रेम, सद्भाव, झुट नबोल्ने, एकअर्कामा सहयोग, परमात्माको आशीर्वाद प्राप्त गर्ने, उसलाई धन्यवाद गर्ने। एउटा कुरा हाम्रो पूर्णिमा म्याडम जानुभयो, उहाँ बेला बेलामा म ठाउँमा गइराख्नुहुन्छ, उहाँले पनि पहिला सबै कुरा खानुहुन्थ्यो, अनि त्यहाँ जानुभयो, मैले सम्झाएपछि उहाँले त्यो मासु खान छोड्नुभयो। तर एउटा कुरा हजुरहरूले परिवर्तन गर्नुपर्ने कुरा होइन, के भन्दा सबै प्राणीमाथि दया गर भनेको छ। हामी मानव शाकाहारी प्राणी हो, सबैको बाँच्ने अधिकार छ, बाँच र बाँच्न देऊ भनिएको छ। यो संसारमा एउटा मान्छेले तर्क गर्छन् कि मान्छेले नखायो भने धेरै हुन्छ, त्यसो भने त फेरि मान्छे पनि धेरै भएछन् नि त, मान्छेले मान्छेलाई खाने कसो, मान्छे पनि धेरै भइसके।
जब मान्छेलाई बाँच्ने अधिकार छ भने के पशु पन्छीलाई बाँच्ने अधिकार छैन र? छ कि छैन होला? त प्रभु यीशुले या परमेश्वरले प्राणीको हत्या गर भनेर भन्नुभएको छैन होला। मैले भनिसकेँ, अब यसो मैले अध्ययन गरेको छैन, गलत बोल्न गएमा हजुरहरूले माफ गर्नुहोला। तर प्रभु यीशुले परमेश्वरले प्राणीको हत्या गर सबै थोक खाऊ भन्नुभएको छ र? भन्नुभएको छ। यति परिवर्तन गर्नुभयो भने सुनमा सुहाग हुन्छ है, एकदम सुनमा सुहाग हुन्छ। सबै प्राणीको दया, किनकि जस्तो अन्न त्यस्तै मन भनिएको छ। जस्तो हामीले अन्न खान्छौँ, ग्रहण गर्छौँ, त्यस्तै हाम्रो मन बन्छ। यदि हाम्रो अन्न भोजन कुनै प्राणीको हत्या गरेर जसको त्यसमा आह लुकेको छ, कराह, चिच्याहट, दुःख, दर्द, कष्ट भरिएको अन्न हामीले या भोजन हामीले ग्रहण गर्छौँ भने अनि हाम्रो जीवनमा सुख, शान्ति, आनन्द, प्रेम कसरी आउँछ भन्नु त? कसैलाई एउटा किरोलाई पनि घुन पनि धानमा गहुँमा लागेको घुन पनि तपाईँले घाममा सुकाएपछि कता गएर ज्यान जोगाम भनेर शीतलोतिर भाग्छ भने त्यो जसको हत्या गरेर हामीले खान्छौँ त्यसलाई कति दुःख कष्ट, कति रुन्छ त्यो। त्यस्तो रोएको भरि त्यस्तो भोजन हामीले खान्छौँ भने अनि हाम्रो जीवनमा आँसु आउँदैन, हाम्रो जीवनमा शान्ति आउँछ? आज शान्ति नहुने कारण त्यही हो। जति धर्म गरे नि, जति पूजापाठ गरे पनि, जति भजन गाए पनि आज मान्छेको जीवनमा शान्ति नआउने, मान्छेको जीवनमा सुख प्रेम नआउने कारण, आनन्द नआउने कारण त्यही हो, मान्छेको भोजन सही छैन। भोजनलाई सही गर्यो भने बल्ल तपाईँको जीवनमा खुसी, आनन्द, शान्ति आउँछ। तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ। परमेश्वरले का सबै सन्तान हुन्, सबैलाई बाँच्नेको अधिकार छ। चाहे पशु, चाहे पन्छी, चाहे भेडा बाख्रा, चाहे जे भए पनि परमेश्वरका सन्तान हुन्। उनलाई हामीले दया गर्नुपर्छ। भगवान्ले हामीलाई रक्षक बनाएर यो संसारमा पठाउनु भएको, भक्षक बनाएर होइन। तपाईँले प्राणीमाथि दया गरेर रक्षा गरेर हेर्नुहोस्, अनि तपाईँको जीवनमा कति खुसी आउँछ। अहिले जति आशीर्वाद परमेश्वरको प्राप्त गर्नुभएको छ त्योभन्दा कई गुणा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको जीवनमा प्रेम, शान्ति, सद्भाव, खुसी र आनन्द बढ्दै जानेछ। अनि यो संसार छिट्टै स्वर्ग, घर घर स्वर्ग हुनेछ। हामी सबै दिव्य मानव बन्नेछौँ, दिव्य मानव। प्रभु यीशु जस्तै, यीशु मसीह जस्तै तपाईँ पनि बन्न सक्नुहुनेछ। उहाँ पनि त एउटा मानव शरीरमा जन्म लिनुभएको हो नि त, आमाको कोखबाट। उहाँले यत्रो सन्देश दिन सक्नुहुन्छ भने हामी पनि त दिन सक्छौँ नि त, सक्दैन? हामी पनि उही परमेश्वरका सन्तान हौँ, उहाँ पनि परमेश्वरको पुत्र हो, हामी पनि पुत्र हो। त उहाँलाई फलो गरेर उहाँले जीवनमा के के गर्नुभयो त्यो केवल भजन गाएर मात्रै भएन, उहाँलाई फलो गर्नु पर्यो, उहाँलाई अनुसरण, उहाँले के गर्नुभयो के गर्नु भएन राम्रोसँग अध्ययन गर्नुहोस्। अझै बाइबललाई भन्छु म, अझै अध्ययन गर्नुहोस् र फलो गर्नुहोस्, बल्ल तपाईँले जीवनमा सफलता, शान्ति, सुख, आनन्दले भरपुर हुनुहुनेछ। र यो परमेश्वर, हामी सबै परमेश्वरका सन्तान हौँ। चाहे मैले भनिसकेँ, चाहे हामी कुनै पनि धर्म, जाति, सम्प्रदाय, मजहब हामीले अपनाउँछौँ, यो त संसारमा खेल खेल्नको लागि यो अलग अलग बनेको मात्रै हो। परमेश्वर धरतीमा आइसक्नु भएको छ, गुप्त रूपमा आफ्नो कार्य गरिराख्नु भएको छ। परमेश्वरलाई अझै पनि दिव्य नेत्र, तेस्रो नेत्र खोलेर चिन्ने प्रयास गरेर उहाँको आशीर्वाद प्राप्त गर्नुहोस्। तपाईँको जीवन धन्य धन्य हुनेछ, सफल हुनेछ। तपाईँको घर स्वर्ग बन्नेछ। तपाईँको समाज, देश, राष्ट्र र यो विश्व नै हेभेन या प्याराडाइज बन्नेछ भन्दै अब धेरै नबोलिकन आज वार्षिक उत्सव हो हैन, यहाँहरूको दिनभरिको कार्यक्रमहरू एकदम नाच्दै गाउँदै रमाउँदै सफल होस्। भव्य तथा सभ्य सफलताको शुभकामना दिँदै म आफ्ना शब्दहरूलाई अन्त्य गर्दछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।